सबैजनालाई नमस्कार। आजको भिडियो चाहिँ टाइम एन्ड वर्क सम्बन्धी एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। ल सुरु गरौँ भिडियो है।
सबैभन्दा पहिले यस्तो प्रकारको क्वेसनहरू आयो भने हामीले चाहिँ एउटा फर्मुला चाहिँ याद गर्नुपर्छ है, एउटा फर्मुला याद गर्नुपर्छ। एकदम छोटो सजिलो तरिकाले सबैले बुझ्ने तरिकाले गर्नेछौँ। फर्मुला रहेको छ है। फर्मुला के छ भन्दाखेरि M1 हैन, D1 र H1 upon के हुनु पर्यो, W1 हुनु पर्यो र बराबर M2 D2 र H2 upon W2 हुनु पर्यो। यो W1 हुनु पर्यो र यो W2 हुनु पर्यो। अब यहाँमा M भनेको के हो भन्दाखेरि यसमा M भनेको M बराबर मानिसहरू है, M बराबर मानिसहरू हो। M बराबर के जनाउँछ? मानिसहरू जनाउँछ है। मानिस, M बराबर मानिसहरू भयो। अनि D बराबर के जनाउँछ भन्दाखेरि D बराबर दिन जनाउँछ है, दिन जनाउँछ। र H बराबर घन्टा भयो, घन्टा जनाउँछ। अनि त्यसरी W भनेको के हो त? W बराबर वर्क हो, भनेको काम है, W बराबर काम हो। अब हामीले यति जानिसकेपछि यो हिसाब एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। अब ल प्रश्न हेरौँ है। क्वेसन नम्बर 1 मा रहेको छ है, 12 जना व्यक्तिले कुनै काम 8 दिनमा गर्न सक्छन् हैन, 12 दिनमा 8 दिनमा गर्छन् भन्छ हैन। 12 जना व्यक्तिले कुनै काम 8 दिनमा गर्छन् भने हैन, अब 16 जना व्यक्तिले उक्त काम कति दिनमा सक्छन् होला भन्यो हैन। यहाँ भन्यो 12 जना व्यक्तिले 8 दिनमा गर्न सक्छन् हैन, र 16 जना व्यक्तिले उक्त काम कति दिनमा गर्न सक्छन् भन्दाखेरि अब जस्तो यहाँ के भयो त, M1 बराबर कति भयो त भने 12 जना भयो हैन। यो दिन D1 भने कति भयो त, D1 बराबर कति भयो, 8 भयो हैन। अब त्यस्तै गरी अब यहाँ W1 बराबर कति भयो त, कुनै काम भनेको एक काम हो, एक काम भनेको W1 बराबर 1 छ। अब M2 बराबर कति भयो त, अब M2 बराबर है, M2 कहाँबाट भने यहाँबाट पछाडिको मानिसहरू जहिले पनि के भयो, M2 भयो। M2 बराबर 16 भयो जना काम गर्छन् कति दिनमा भन्यो। अब D2 निकाल्ने भने चाहिँ D2 बराबर वाट, यहाँमा पनि वर्क पनि कति छ त, उक्त काम भनेको छ भनेपछि काम चाहिँ यहाँ के छ, एउटा नै छ है। यहाँ पनि काम के छ, W1 बराबर एक नै काम छ। अब हामीले यो हिसाब गर्नु पर्यो है त, फर्मुलामा गर्नु पर्यो। अब फर्मुला के थियो त, हाम्रो फर्मुला रहेको थियो M1 हैन, D1 र H1 upon W1 बराबर M2 D2 र H2 upon W2 थियो। अब हाम्रो यहाँ W त एक एक छ, एक एक राख्नु परेन। अब फर्मुलामा राख्दाखेरि M1 कति थियो हाम्रो, 12 इन्टु D1 कति थियो, 8 थियो हैन। अब बराबर एच छ हाम्रो, घन्टा छ यहाँ, घन्टाको कुरा छैन, त्यसलाई एच भएन। अब M2 कति छ, 16 भयो। अब त्यसपछि कति दिन छ, दिन चाहिँ सोधेको छ, दिन चाहिँ सोधेको छ, त्यही भएर हामीले D2 नै राख्यौँ। अब यहाँ W1 राख्नु पऱ्यो त, W1 भएको वर्क एक काम एउटा भएकोले यहाँ तल हामीले गर्नु परेन। अब हामीलाई यही काटौँ है, यही काट्दाखेरि चाहिँ 8 एका 8, 8 दुना 16 हो कि भएन, 8 एका नि 8, 8 दुना 16 भयो। अब त्यसरी अरू के काटिन्छ त, अब यहाँ अब 12 एका नि 2 एका 2, 6 दुना 12। अब कति भयो त, 6 बराबर D2 आयो, 6 बराबर D2 आयो है, 6 बराबर D2 आयो। त्यसकारण दिन बराबर हैन, कति दिनमा गर्ने, D2 बराबर कति भयो त हाम्रो, 6 दिन भयो। र अब यसको उत्तर हाम्रो के भयो त, कुनै 12 जना व्यक्तिले कुनै काम 8 दिनमा गर्न सक्छन् भने 16 जना व्यक्तिले उक्त काम कति दिनमा गर्न सक्छ त, अप्सन बी 6 दिनमा गर्न सक्छौँ। यसको उत्तर रहेको छ 6 दिन रहेको। भिडियोको अन्तिमतिर झन् एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ है, अन्तिमसम्म हेर्नुहोला। अब हामी चाहिँ सजिलोबाट चाहिँ अप्ठ्यारोतिर गइरहेका छौँ। अब प्रश्न नम्बर 2 आयो। क्वेसन नम्बर 2 मा रहेको छ, जस्तो 12 जना मानिसहरू 8 घन्टा प्रतिदिन काम गरे हैन, 10 दिनमा एउटा घर बनाउँछन् भने है। अब यहाँबाट एउटा आयो, यो भरि सबै के हो, 1 तिरको पार्ट आयो, गर्छन् भने। अब 12 जना मानिसहरू 10 घन्टा प्रतिदिन काम गरी हैन, काम गरी हैन, यो काम गरी हैन सक्छन् होला भनेको यो कति दिनमा सक्छन् होला, यो कति दिनमा सक्छन् होला है। प्रश्न फेरि एकपटक हेरौँ है। 12 जना मानिसहरू 8 घन्टा प्रतिदिन काम गरी 10 दिनमा एउटा घर बनाउँछन् भने है, बनाउँछन् भने यो भरि 1 तिरको पार्ट आयो भने 12 जना मानिस 10 घन्टा प्रतिदिन काम गरी कति दिनमा सक्छन् होला भनेको यो भनेको कति दिनमा सक्छन् होला भयो। अब हाम्रो फर्मुला याद छ, फर्मुला लेख्नु परेन, अब सिधै हामी लेखौँ है। 12 M1 कति भयो, 12 हो किन, M1 12। अब घन्टा भनेको अब यो हाम्रो के आयो त, अब यो चाहिँ H1 भयो है। अब पहिला डी M1 अनि D1 को कुरा आयो। D1 मा कति रहेको छ, D1 मा रहेको छ हाम्रो 10 है, इन्टु H1 मा कति रहेको छ, H1 मा रहेको छ 8 बराबर यहाँ मानिस 8 घन्टा प्रतिदिन काम गरे, 12 जना मानिस 8 घन्टा, यो काम दिया छ, काम दिएको छैन, त्यो W बराबर 1 छ, 1 छ भने 1 राख्नु पर्दैन है, 1 राख्न आवश्यक छैन। अब यता जाऊँ है। अब M2 बराबर कति भयो त, 12, अनि 12 भयो। अनि त्यसपछि 12 जना मानिस 10 घन्टा काम गरी कति दिनलाई भनेको छ, D2 के भयो सोधेको छ, D2 into H कति घन्टा भनेको छ। अब घन्टा कति छ, H2 कति छ, 10 छ है। अब हामीले यो 12ले यो 12लाई काट्न मिल्यो है, यो 10ले यो 10लाई काट्न मिल्यो। अब हाम्रो के बच्यो त भन्दाखेरि 8 बराबर D2 बच्यो, त्यसकारण D2 बराबर कति भयो, 8 दिन भयो। यसको एन्सर के रहेछ, सही एन्सर रहेको छ अप्सन सी 8 दिन। 12 जना मानिसहरू 8 घन्टा प्रतिदिन काम गरी 10 दिनमा चाहिँ एउटा घर बनाउँछन् भने 12 जना मानिसले फेरि त्यही 12 जना मानिसले 10 घन्टा प्रतिदिन काम गरी कति दिनमा सक्छन् होला त भन्दाखेरि अप्सन रहेको छ सी 8 दिन। तपाईँहरू पनि यस्तो प्रकारको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला तपाईँको बुकमा भएको है। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। र प्रश्न नम्बर 3 छ है, क्वेसन नम्बर 3 छ, यो चाहिँ लोकसेवाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् है। अब क्वेसन 3 मा छ के छ भन्दाखेरि 10 होइन 20 जना मानिस 7 घन्टा प्रतिदिन काम गरी 12 दिनमा एक खेत खन्न सक्छन् भन्यो है। यहाँ एक खेत खन्न सक्छन् भन्यो। अब यो भनेको 1 को पालो आयो है। यहाँ के भन्यो त भन्दाखेरि 20 जना मानिसहरू 7 घन्टा प्रतिदिन काम गरी 12 दिनमा एक खेत खन्न सक्छन् भन्यो। पहिला प्रश्न राम्रोसँग, क्वेसन राम्रोसँग बुझ्ने। अब त्यसै यो सबै 1 को पालो। अब त्यस्तै भने अब 24 जना मानिसहरूले कति घन्टा प्रतिदिन काम गरी 2 गुणा बढी खेत 14 दिनमा खन्न सक्छन् होला भन्यो है। अब यहाँ यस्तो भने है, अब हाम्रो 1 मा छ है। अब हाम्रो के छ, M1 कति छ, 20 जना मानिसहरूले अब 7 घन्टा, अब D1 कति छ, 12 इन्टु H1 कति छ, 7। अब वर्क कति छ, 1 छ है। वर्क कति छ, एउटा काम छ, एउटा काम एक भए चाहिँ लेख्न आवश्यक छैन। अब यहाँ 2 मा के भन्यो, 24 जना, M2 कति भयो, 24 जना मान्छेले हैन, M2 भन्यो मानिसले कति घन्टा भनेको अनि अब कति दिनमा, 14 दिनमा भने है। D2 कति भयो, 14, अनि H2 के छ सोधेको छ, H2 सोधेको छ। अनि काम कति दिएको छ यहाँ, काम हेर्नु है, काम यहाँ 2 गुणा भनेको छ है। अघिको काम कति थियो, एउटा काम थियो, 1 इन्टु 2 गुणा काम है, 2 गुणा काम है। यो 2 गुणा काम चाहिँ यो 2 गुणा भयो है, काम चाहिँ यो 2 गुणा काम गर्ने भन्यो। अब 2 गुणा भएपछि अब काट्न मिल्छ है, काटौँ है। अब काट्दाखेरि अब 7 1 7 7 दुना 14, यहाँ कति बच्यो? 2 बच्यो। 7 1 7, 7 दुना 14। अब त्यसपछि यो 2ले यो 2 खाइदियो, त्यसपछि सकियो है। अब बच्यो 12 1 12 दुना 24 है, 24। अब यहाँ कति बच्यो? 20 बच्यो। 10 दुना 20 हो, अनि 2 एका 2 भयो। अब हेरौँ है, अब कति भयो त यहाँ भनेको हामीसँग कति बच्यो त? अब कति बच्यो है भने हामीसँग डी 10 इक्वल टु हैन, 10 इक्वल टु कति बच्यो हाम्रो? S2 बच्यो। अब हाम्रो राइट एन्सर कति भयो त? हाम्रो अप्सनमा 10 छ, 10 छ, अप्सन ए भयो। यसको राइट एन्सर अप्सन ए भयो। तपाईँ पनि गर्दै गर्नु होला है, तपाईँहरू पनि गर्नु होला। प्रश्न नम्बरमा यस्तो छ है क्वेसन, 20 जना मानिसहरू 7 घन्टा प्रतिदिन काम गरी 12 दिनमा एक खेत खन्न सक्छन् भने हैन, 24 जना मानिसहरूले कति घन्टा भनेको 24 जना मानिसहरूले चाहिँ 10 घन्टा प्रतिदिन काम गरे भने त्यो खेतभन्दा 2 गुणा बढी चाहिँ खेतहरू चाहिँ खन्न सक्छन् भनेको छ है। अब चाहिँ हाम्रो अलि योभन्दा हल्का अलि गाह्रो प्रश्नहरू आएको छ है, हाम्रो सजिलोबाट अप्ठ्यारोतिर रहेको छ। अन्तिमको प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण छ है। 24 जना मजदुरहरू हैन 8 घन्टा प्रतिदिन काम गरे 15 दिनमा एउटा बाटो बनाउन सक्छन् भने है, यो सबै के भयो? 1 को पालो आयो भने भन्दा अगाडि 1 को पालो आयो है भने त्यसपछि 48 जना मजदुर 6 घन्टा प्रतिदिन काम गरे 3 गुणा बढी लामो बाटो कति दिनमा बनाउँछन् होला भने यहाँ के सोध्यो त? D2 सोध्यो है। यहाँ पनि काम दिएको छ है। यहाँ गयो 24 जना काम मजदुरहरू भन्यो हैन। एम1 कति भयो त हाम्रो? एम1 बराबर एम1 कति भयो? अब एम1हरू यस्तो सूत्र लेख्नु परेन, तपाईँहरूलाई थाहा नै छ। भनेको एम1 कति भयो त? 24 जना मान्छेहरूले है 8 घन्टा 15 दिनमा भने 15 दिन D1 बराबर, अब S1 बराबर कति भयो? 8 घन्टाका दरले, अनि W1 कति छ? एउटा भनेको छ कि छैन? एउटा बाटो भनेको एउटा भयो बराबर है इक्वल टु भने 48 जना मजदुर भनेको M2 भनेको कति भयो? 48 इन्टु अब 6 घन्टा प्रतिदिन काम गरे भनेको D2 सोधेको छ, 6 घन्टा 6 घन्टा D2 सोध्यो इन्टु 6 घन्टा भनेको H2 सोध्यो। S2 भनेको कति छ त यहाँ? S2 बराबर कति भयो? S2 बराबर 6 घन्टा अपन हैन अब्लिक। अब W2 कति छ भनेको यहाँ 3 गुणा भने है, 3 गुणा भन्यो भनेको 1 इन्टु 3 गरेर कति भयो? 3 भयो है, 3 गुणा भयो। एउटा काम थियो पहिला, त्यो 3 भयो। अब हामीले यहाँनिर काट्न मिल्छ है, यो 24 एका 24, 24 दुना 48 है, 48 भयो। अब यो 3 एका 3, 3 दुना कति भयो त? 6 भयो। यो यहाँ 4 छ हैन, यहाँ 2 छ, यो अब कति भयो? 2 एका 2, 4 दुना 8 भयो। 2 2 एका 2, 2 दुना 4 भयो। अब हाम्रो यहाँ कति रह्यो त भन्दाखेरि अब हाम्रो यहाँ रह्यो 4, अब 4 कटिसक्यो, 4, अब कति भयो? अब हाम्रो यहाँ बच्यो भने कति बच्यो भने त यो 15, यहाँ 15 बचेको छ इन्टु यो 2 बचेको छ, यहाँ यो 2 बचेको छ, 2 बराबर। अब यहाँ यो पार्टमा कति बचेको छ त हाम्रो D2 बचेको छ है, D2 बचेको छ इक्वल टु 13 बराबर D2 भयो। त्यसकारण D2 बराबर कति भयो? 30 भयो है। 30 बराबर D2 बराबर कति भयो? 30 भयो। त्यसकारण हाम्रो एन्सर के रहेछ त? यसको एन्सर रहेको छ अप्सन बी 30 डेज है, 30 दिन चाहिँ लाउन सक्छ। अब फेरि क्वेसन फेरि है त, 24 जना मजदुर 8 घण्टा प्रतिदिन काम गरी 15 दिनमा एउटा बाटो बनाउन सक्छन् भने 48 जना मजदुर 6 घण्टा प्रतिदिन काम गरी 3 गुणा बढी लामो बाटो बनाउन कति दिन लाग्छ त? 30 डेज लाग्छ, 30 दिन चाहिँ लाग्छ। अब आजको अन्तिम प्रश्न है, यो चाहिँ अलिकति अप्ठ्यारो पनि छ, महत्त्वपूर्ण छ। यो क्वेसन नम्बर 5 मा चाहिँ एकपटक प्रश्न चाहिँ एकपटक ध्यान दिएर सुनौँ है। पहिला यसको अप्सन लेखौँ है, अप्सन पहिला अप्सन एमा छ 8 1/3, अप्सन बीमा रहेको छ 7 1/3 हैन, अप्सन सीमा रहेको छ 8 1/2 र अप्सन डीमा रहेको छ है, अप्सन डीमा छ 6 1/3। अब अप्सनहरू यो रहेको छ हैन। अब क्वेसन हेरौँ है, क्वेसन एकदम राम्रोसँग ध्यान दिएर सुनौँ, अलि अप्ठ्यारो पनि छ है यो। 25 जना मानिसहरूले 16 घन्टाको दरले 35 दिनसम्म काम गर्दा 18 काम सक्छन् भने भन्यो, यो सबै 1 0 को पार्ट भयो। अब फेरि भनेपछि त्यसपछि 32 जना मानिसहरूले 17.5 घन्टाको दरले काम गर्दा 6 काम सकाउन कति दिन लाग्ला भनेर सोध्यो। कति दिन लाग्ला भनेको छ भने यो दिन हो है, हामीलाई D2 निकाल्नु पर्ने छ। अब हाम्रो फर्मुलामा जाऊँ त है। 25 जना काम 25 जना मानिसहरूले भन्यो भनेको M2 कति, M1 कति भयो? 25 जना मानिसहरूले भन्यो भने M1 कति भयो भनेको 25 M1 भयो है। 25 जना 25 M1 भयो। 16 घन्टाका दरले भनेको यो 35 दिनसम्म भनेको D1 बराबर कति भयो? 35 भयो, 35 भयो है। इन्टु अब H1 भनेको 16 घन्टाका दरले। अब हाम्रो यहाँ त W पनि दिएको छ, अघिसम्म 1 थियो र हामीले चाहिँ 1 थियो र 1 लेख्दै थियौँ है। अहिले त यहाँ दिइसक्यो, काम गर्दा 18 काम सक्छन् भने भन्यो। अब यहाँ W1 बराबर कति भयो त? 18 18 भयो। अब इक्वल टु 18 भयो, W1 बराबर 18 भयो, इक्वल टु भयो भने अब M2 कति भयो त? M2 हेर्दाखेरि हाम्रो 32 भयो। 32 जना मानिसले 17.5 घन्टाका दरले यो भयो र कति दिनमा 6 घन्टा कति दिनमा भनेको अब हाम्रो D2 निकाल्नु पर्ने छ। D2 चाहिँ सोधेको छ, D2 सोधेको कारणले D2 नै लेख्नु पर्यो। अब ल W2 कति छ त? हाम्रो W2 छ 6 छ, 6 काम सकाउन कति टाइम लाग्ला भन्यो है। अब हामीले काटौँ है, के के काट्न मिल्छ, कता कता काट्न मिल्छ हामीले काटौँ है। अब सिधै यो काट्न मिल्यो है, 6 एका 6, 3 6 3 18, यो 3 भयो है। अब यो 3 हुँदाखेरि अब 16 एका नि 16 है, 16 दुना 32, यहाँ 2 आयो है, 2 आयो। अब हाम्रो 17 एका 17, 17 दुना 35 है, 17.5 दुना कति भयो? 35 भयो। अब हाम्रो आयो। अब आउँदाखेरि के भयो त भन्दा अब हाम्रो यहाँ कति बच्यो त? 25 बच्यो, 25 बच्यो। अब इन्टु यो चाहिँ 2 बचेको छ है, 2 बचेको छ। अब हाम्रो पनि यहाँ कति बच्यो त? यहाँ नि 2 बचेको छ, इक्वल टु 2 इन्टु D2 बच्यो होइन। यहाँ पनि 2 बचेको छ। यो 2 फेरि अब अरू पनि कट्दो है त, यो 2ले यो 2लाई काट्दाखेरि हाम्रो कति बच्यो त? यहाँ 3, अब पनि 3 छ है, यो 3 पनि बचेको छ यहाँ, हाम्रो यो 3 त बचेकै छ, अब पनि यहाँ केही छैन, 1 छ। अब हाम्रो क्रसिङ गुणान गर्नु पर्यो है, क्रसिङ गुणान गर्नु पर्यो। अब यहाँ 1 छ, 1 3 छ, क्रसिङ गुणान गर्दाखेरि के हुन्छ भनेको 3D2 है, 3D2 equal to 25 भयो, 25 भयो। अब D2 निकाल्नु छ हाम्रो त, D2 पर होइन, D2। अब हामीले यहाँ के निकाल्छ? D2 निकाल्नु छ। D2 बराबर कति भयो त यहाँ? 25, यो माथि यो 3 चाहिँ यहाँ केमा छ?
यहाँ गुणनमा छ, गुणनमा जाँदाखेरि यहाँ केमा जान्छ? भागमा जान्छ। भागमा जाँदाखेरि के भयो त? गुणनमा छ, यहाँ तल जाँदाखेरि भाग भयो, 3 भयो। अब हामीले 3ले चाहिँ 25लाई चाहिँ निशेष त जाँदैन, निशेष जाँदैन, निशेष जाँदा नजाँदाखेरि आठ आठ यहाँ कति भयो? 24 भयो। आठ सिङ्गे आठ यहाँ 24 भयो, आठ चौबिस एक पच्चिस बाई तिन। अब हाम्रो एन्सर के भयो त? आठ सिङ्गे वान बाई थ्री। अब हाम्रो अप्सनमा छ कि छैन? आठ सिङ्गे वान बाई थ्री हाम्रो कुन अप्सनमा छ त? यसको एन्सर चाहिँ अप्सन ए आठ सिङ्गे वान बाई थ्री अथवा पच्चिस बाई तिन है, राइट एन्सर पच्चिस बाई तिन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि तपाईँहरू पनि यस्तो भिडियोहरू चाहिँ तपाईँको बुकमा भेट्नुभयो भने गर्नुहोला है। यदि कुनै समस्या भयो, त्यस्तो गाह्रो भयो भने चाहिँ हाम्रो वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। हस् त, धन्यवाद। अब चाहिँ हामी अर्को पार्ट लिएर आउँछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला।